आज सबै बच्चा
वर्ष मनाने के
नयाँ वर्ष मनाउने
उमंग उत्साह से
उमङ्ग उत्साहले
पहुंच गए हैं।
आइपुग्नु भएको छ। बाप दादा
एक एक बच्चे को देख
एक एक बच्चालाई देखेर
क्या गीत गाते,
के गीत गाउनुहुन्छ त?
जानते हो ना?
जान्दछौ होइन?
वाह बच्चे,
वाह बच्चे वाह।
आजकल बाप दादा एक बात
यतिखेर बाप दादा
सभी देखने चाहते हैं।
एकचोटि बाबा सबै बच्चामा देख्न चाहनुहुन्छ। जान्दछौ कुन चाहिँ?
बाप दादा
बाप दादा
जैसे हर एक के
जसरी हरेकको दिलमा
उमंग है,
उमङ्ग छ,
लक्ष्य
लक्ष्य छ
कि हम
कि
बाप समान
हजुरहरू बाप समान बन्नेवाला नै हुनु नै हुन्छ।
बनेंगे नहीं,
बन्ने होइन, बन्नेवाला नै हो।
तो जैसे लक्ष्य
जस्तो लक्ष्य
अभी बाप दादा
अहिले बाप दादा
लक्ष्य के साथ
लक्ष्यको साथ लक्षण
भी
लक्षण पनि
जैसे समान बनने का लक्ष्य ऐसे
जस्तो समान बन्ने लक्ष्य छ त्यस्तै समान बन्ने
बनने लक्षण चाहते।
लक्षण चाहनुहुन्छ बाबा। अहिले
लक्ष्य बहुत ऊंचा है,
लक्ष्य त धेरै उच्च छ, तर लक्षणमा
लेकिन विशेष
विशेष
अटेंशन
ध्यान
देना है।
दिनुपर्दछ।
जितना बड़ा लक्ष्य
जति ठुलो लक्ष्य छ त्यति नै ठुलो लक्षण पनि हुनुपर्छ।
लक्ष्य। अभी
अहिले
कोई कोई बच्चे
कोही कोही बच्चाहरू
लक्षण में आना चाहते हैं,
लक्षणमा आउन त चाहन्छन्, तर बीच बीचमा
लेकिन बीच में फिर भी कह देते हैं, चाहते बहुत है,
फेरि पनि भनिदिन्छन्, चाहना त धेरै छ,
लेकिन
तर
तो ये लेकिन निकल जाए।
तर यो लेकिन तर भन्ने शब्द चाहिँ निकाल्नुपर्छ।
आपकी चलन
तपाईहरूको चलन र चेहरा
और चेहरा दूर से ही
टाढैबाट
जितना बड़ा लक्ष्य
जति ठुलो लक्ष्य छ
उतना लक्षण
त्यति नै लक्षण
चेहरे से दिखाई दे,
चेहराबाट देखियोस्, चलनबाट देखियोस्।
चलन से दिखाई दे। समझा ना सभी ने?
सम्झ्यौ होइन सबैले? सम्झ्यौ, सम्झ्यौ।
Om Shanti. Welcome to Avyakt Today is day 5, Tapasya, experimenting with yoga, experiencing transformation.
Om Shanti. अव्यक्त परिवारमा स्वागत छ। आज दिन 5, तपस्या, योगाद्वारा अनुभूति र
Tapasya means to serve with forgiveness, sharing love, giving respect, and having good wishes.
अनुभूतिद्वारा परिवर्तन। तपस्या भनेकै क्षमाद्वारा सेवा गर्नु हो, प्यार, सम्मान र शुभ भावनाको साथ।
Now we will listen to Murli.
Om Shanti, everyone.
Om शान्ति सबैलाई।
Everyone keeping well, okay?
सबै राम्रो हुनुहुन्छ, आरामै हुनुहुन्छ।
Yes, we have to remain double light
हामी डबल लाइट रहनुपर्छ सधैँ।
every day in the morning morning.
बाबाको बिहानको मुरलीमा Baba भन्नुहुन्छ double light रहने, तब हामी उड्न सक्छौँ उड्ती कलामा।
Baba says be double light so that we can fly. Today also Baba said the burden is of I and mine.
आज पनि बाबाले भन्नुभयो
I have been really paying attention
हाम्रो बोझ भनेकै म र मेरो हो। र मैले ध्यान दिइराखेको थिएँ कि बाबाको वरदान लिनको लागि र म डबल लाइट रहन सकौँ,
to follow and take blessings from Baba that I can remain double light. Because Baba is with us. Even Baba said destination is high, but we always remember that Baba and we all are together on the journey.
किनकि बाबा हामीसँग हुनुहुन्छ। लक्ष्य उच्च भए पनि बाबालाई सधैँ याद गर्ने र हामी सबै साथमा छौँ यो यात्रामा।
We asked Baba, not trans messenger Dadi Gulzar,
हामी बाबालाई दादी गुलजारकोबाट जुन सन्देश, किन बाबाले हामीलाई छोडेर अव्यक्त हुनुभयो, बाबाले भन्नुभयो त्यो तपाईँ सबैलाई सहायता, अव्यक्त बन्ने सहायता गर्नको लागि।
why Baba became avyakt or why Baba left. So Baba said, just to help you all also to become aware. And since then our attention has been, we have been really understanding what is to be aware.
त्यहाँदेखि हाम्रो ध्यान धेरै साँच्चै हामीले बुझ्यौँ कि साँच्चै के हो त अव्यक्त भनेको, अव्यक्तको definition
There was definition of avyakt, that is nothing which is gross, whether human being or animal, human thing, even one's own body, just going beyond all that.
केही पनि यो संसारका चिज, सामान, व्यक्ति, शरीर होइन, त्योभन्दा पनि माथि उपराम हुने हो।
When you become beyond something, then you also have to be very connected with Baba.
जब हामी यो संसारबाट एकदम अलग हुन्छौँ तब बाबासँग सम्बन्ध जोड्न सजिलो हुन्छ।
So, yes, Baba said destination is high,
र बाबाले भन्नुहुन्छ लक्ष्य त उच्च छ,
but we are all together with Baba. That helps very much.
तर हामी सबै बाबाको साथमा छौँ र त्यसले धेरै सहयोग पुर्याउँछ।
Baba wants us to maintain enthusiasm.
बाबाले हामीलाई सदा उमङ्ग उत्साहमा रहन चाहनुहुन्छ।
And now, because we have these points of follow Father,
र यो जुन पोइन्ट छ, बुँदा छ follow फादरको, बाबाले हामीले लक्ष्य मात्रै होइन तर हाम्रो qualification पनि हुनुपर्छ।
so Baba wants not only aim but qualification. And I thought that it's good if we can just take one point, because there is lot of dharana in that.
हामीले एउटा पोइन्ट, एउटा बुँदा लिने, त्यहाँ धेरै धारणाहरू हुन्छन्।
And the follow Father point is very beautiful,
र follow father point भनेको अति राम्रो छ।
that how to be truthful, have truth, authority of truth,
कसरी सत्य स्वरूपमा रहनुपर्छ, सत्यको शक्ति धारण गर्नुपर्छ।
but also be very humble, egoless,
अनि हामी एकदम निर्माण, निरङ्कारी कसरी रहने,
because when there is true greatness, there is no ego.
साँच्चै हामीमा निर्माणता हुन्छ भने त्यहाँ अहङ्कार हुँदैन।
So following Brahma Baba,
र हामीले Brahma बाबालाई अनुसरण गर्नु, फलो गर्नु भनेको हाम्रो लक्ष्य मात्रै होइन, हाम्रो त्यो गुण पनि हुनुपर्छ ब्रह्मा बाबा समान फलो गर्नलाई।
like today Baba said, not only have aim to be like Baba, but have qualities also. Because as much we realize what is our aim,
जब हामी आफूले आफूलाई अनुभूति गर्छौँ कि मेरो लक्ष्य के हो, तब एकदम
In a very natural way, humility is there because we cannot achieve that aim if there is even subtle ego.
natural रूपमा हामी एकदम त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ।
I find that day by day, all of us find
हामीमा सूक्ष्म इगो अहङ्कार पनि हुँदैन। म दिनै पछि हामी अझै सबैजना एकदम दिनै पछि दिनै दिनदिनै सबै निर्माण बन्दै गइराख्नु भएको छ र तपस्याका बुँदा पनि अति शक्तिशाली छन्।
that we are becoming more and more humble, everyone. That is why always Tapasya point also is very, very powerful. And that is serve with forgiveness.
र आजको हामीले सेवा गरौँ क्षमा दिएर।
Since I read, I've been thinking what Baba really means.
र मैले यो एकदमै बाबाले यो के भनेको त साँच्चै नै म, किनकि हामी सबै बाबाले जसरी सेवा पुर्याउनु भयो त्यसरी हामी पनि सेवा गर्नु पर्यो।
Because we all want to serve the way Baba wants us to serve. And when he says serve with forgiveness, means next moment.
के हामीले बाबाले जसरी क्षमा दिएर सेवा गर्नु पुर्याउनु भयो त्यस्तै हामीले पनि कहिले कहिले हामीले आफूले आफूलाई पनि क्षमा गर्नुपर्छ।
Sometimes also I have to forgive myself also before I think of others.
मैले अरूलाई सोच्नुभन्दा अगाडि आफूलाई क्षमा दिनुपर्छ।
And forgiveness here is
र क्षमा दिनु यहाँ भनेको चाहिँ ल बितेको बितिसक्यो, अब अगाडि बढौँ।
past now. Let us move forward. I'm pausing in between because I am also trying to understand, realize what really practical
म एकदम बिचमा रोकेँ। म पनि मलाई एकदम के हो त साँच्चै यो भनेको प्र्याक्टिकलमा।
And Baba keeps saying that share love with everyone.
र बाबा निरन्तर भनिरहनुहुन्छ सबैलाई प्यार बाँट,
Share love with everyone, whatever the soul is.
सबैको साथमा प्यार, जस्तो सुकै आत्मा होस् प्यार बाँड्ने यो एकदम मुख्य छ।
But it's important to share love
सबैलाई प्यार स्नेह दिनु र सम्मान दिनु।
and respect. Every Baba's child is special, valuable, serviceable, every child has lot of lot of beautiful qualities.
र सबै बाबाका सबै बच्चाहरू अति अमूल्य छन्, एकदम सेवाधारी छन्। सबै बच्चाहरूमा धेरै धेरै राम्रा राम्रा गुणहरू छन्।
I haven't seen any soul which doesn't any I think all are,
मैले कुनै पनि आत्मालाई देखेको छुइनँ कि कसैमा अब गुण छैन, सबै छ।
if God has chosen, there has to be special.
यो भगवानले चुन्नु भएको भन्नुको मतलब सबैमा विशेषता छ।
There was a time in Madhuban, like very young ones came and started surrendering.
एक समय भर्खरका भर्खरका आएर समर्पित हुन थाले।
And those days, a lot of service was happening in villages.
त्यो समयमा गाउँ गाउँमा धेरै सेवा भइराखेको थियो।
So they would come from villages with no education,
उहाँहरू गाउँबाट आएका थिए जहाँ कि शिक्षा पढेको थिएन, तर बाबाको सेवा गर्न चाहन्थे।
but they want to serve Baba. So I remember that Avyakt Baba, one of the specialty of each one is recognition of God.
र त्यो मलाई थाहा छ, सबैको एक विशेषता भनेको बाबालाई चिनेर।
There are so many scholars, saints, sages, rich people, but they don't
सबैले संसारमा धेरै धनी छन्, पढे लेखेका छन्, तर उनीहरूले बाबालाई चिनेको छैन।
So one of the speciality all of children is that we recognize our Father.
तर बाबाको सबै बच्चाहरूको एउटा गुण भनेको उहाँले आफ्नो बुवालाई चिनेको छन् र बाबाको बनेको छन्।
So that means we belong to our Father, right? And secondly, the purity.
र second भनेको र उनीहरूले पवित्रता अपनाएका छन्।
Everyone lives a life of purity.
सबैले पवित्रता अपनाएर बाबाको बच्चाहरू बसेको छन्।
So that's also make us like belonging to family, one family, because everyone is living a life of purity.
त्यसले पनि हामी एक कुलका परिवारका ईश्वरीय कुलका हौँ।
And the third is that everyone wants to serve Yagya.
र तेस्रो चाहिँ सबैले यज्ञमा सेवा गर्न चाहन्छन्।
So the soul is really from deity religion, right?
र त्यस आत्मा चाहिँ एकदम देव आत्मा हो, तब त त्यो आत्माले स्वीकार्यो यो सबै कुरा तुरन्त।
That is why the soul accepted. That also special immediately those who come and listen, I want to
र बाबा जो आएर बाबाको सुने उनीहरूले एकदम स्वीकारे कि अँ म देवता हुँ, म फेरि पहिले पनि म थिएँ, आज पनि म त्यो बन्नुपर्छ।
that I have to again become. Baba said those who doesn't belong to deity, they won't get it.
र जो देवता बनेको देवता धर्मको छैन उसलाई त्यो विचारै आउँदैन, बाबा भन्नुहुन्छ।
So that also is something immediately recognize, not seeing, as I said, whether they are educated, not educated.
र त्यो पनि तुरन्त चिन्नु, उनीहरू अनपढ हुन्, पढेको हुन्,
Even the family, very, very, some of the young ones right now playing role.
परिवार कोही भर्खर भर्खरका बाबाका बच्चाले पनि धेरै राम्रो रोल खेलिराख्नु भएको छ।
So respect is because of to Baba.
र सम्मान हामी बाबाको जो बनेका छौँ, बाबाको र त्यो सम्मान र हो।
Yes, of course, like Baba said in Murli, there are some seniors, those who do a lot of service.
बाबाले भन्नुभएको छ मुरलीमा, कोही जसले धेरै सेवा गरेका छन्, जो अलि बडो छन्, उनीहरूलाई धेरै सम्मान दिनुपर्छ।
Baba should also have respect for them. That is another point.
त्यो त अर्को कुरा हो, सम्मान।
Respect, value what they say, give directions, you should follow.
गुण बाबाको श्रीमत जो हामीले follow गर्नुपर्छ।
But otherwise, respect for every soul, whatever they are.
तर हामीले सबै आत्माहरूलाई जस्तो सुकै हुन् सबैलाई सम्मान पुर्याउनु पर्छ र सबैलाई प्यार स्नेह बाँड्ने र सम्मान दिने
So distribute love, give respect, and have constantly, constantly good wishes for everyone.
र निरन्तर निरन्तर सर्व आत्माप्रति शुभ भावना राख्ने, शुभकामना राख्ने।
That's the biggest task Baba has given us as that we give, share good wishes with
यो सबैभन्दा ठुलो कार्य बाबाले हामीलाई दिनुभएको छ, सबैलाई गुड विशेष या शुभ भावना दिनु।
So it's a combination of tapasya and follow Father.
यो चाहिँ तपस्याको साथ कम्बिनेसन हो र फलो फादर, बाबालाई फलो गर्नु पनि हो।
I sometimes wonder why Baba wants us to be equal to him.
म कहिले कहिले म सोच्छु कि बाबाले किन हामीलाई बाबा समान बन्नु, किनकि इङ्ग्लिसमा भनिन्छ God र गडेसेस, भगवान Bhagwati भनिन्छ, गड गडेसेस, भगवान भगवती भनिन्छ।
Because, in English they say gods and goddesses. For deities, they call them gods and goddesses. Now, one god is capital G, but other gods, goddesses are regular G.
एउटा गड भनेको चाहिँ ठुलो ठुलो जी हुन्छ, अर्को जी भनेको सानो, त्यो भिन्नता छ।
That's the difference. But we are Baba's clan, right? We are Baba's, our last name or first name is God.
तर हामी बाबाको कुलको हौँ। हाम्रो पहिलो नाम र पछाडि नाम God, भगवानको उसमा फर्स्ट name एकछिन पर्खेर म goddess हुँ, म गड फलाना फलाना हुँ, म Bhagwati फलाना फलाना हुँ,
Take a moment and add first name. I am Goddess so and so. I am God so and so. Not God Supreme. But being God's child,
goddess. हामी भगवानको बच्चा बने, हामी बाबाको बच्चा हौँ।
being God's child, I am also, Baba says, like Baba.
बाबा भन्नुहुन्छ हामी पनि बाबा जस्तै हौँ।
So I have to believe, accept.
मैले त्यो विश्वास गर्नुपर्छ।
And then Baba says, you believe, you accept, but also then have qualification.
र बाबा भन्नुहुन्छ हामीले विश्वास गर्नु भनेको स्वीकार्नु हो, तर त्यसको साथसाथ हामीमा गुण विशेषता पनि हुनुपर्छ।
See, once something I understand and it comes to my awareness, I keep doing it.
र मैले के बुझेको छु त्यो मेरो स्मृति जे आउँछ त्यो हामी गर्दै जानुपर्छ।
And internally we start feeling that I am inculcating qualities like Baba.
र भित्र आन्तरिक हामीले भित्रबाट मैले ल मैले त्यो बाबाको जस्तै गुण धारण गर्दै गइराखेको छु भन्ने हुनुपर्छ।
But then when there are points of follow Father, then I underline what I have.
अनि फेरि धेरै बोधाहरू छन् जुन बाबाले फलो गर्ने, तीहरू मैले अन्डरलाइन गर्नुपर्छ कि मैले के गर्नुपर्छ, किनकि बाबाले भन्नुहुन्छ हामीमा जो विशेषता छ आत्माभित्र, महानता छ, यहाँ हामी निर्माणता भनेको
Because as Baba is saying that that greatness in the soul. Humility here is not you are subservient, but humility here is I am in my self-respect.
निर्माणता भनेको दबिनु होइन, निर्माणता भनेको मेरो स्वमान हो।
Self-respect. I am Shiv Shakti, so I have self-respect.
म शिव शक्ति हो, मेरो त्यो शिव शक्ति मेरो यो स्वमान हो।
And once I am in self-respect, I am able to respect others.
जब म स्वमानमा हुन्छु तब मात्रै मैले अरूलाई पनि सम्मान दिन सक्छु।
I like very much this morning whole Murli also.
मलाई बिहानको मुरली धेरै मन पर्यो, सारा मुरली ज्ञान नयाँ हो, life style हाम्रो जुन जिउने तरिका नयाँ,
Knowledge is new, lifestyle is new, but also I think all over the world, every day, the Iron Age, the Kaliyug is getting more and more darker, darker.
तर पनि सबै विश्वमा जहाँ पनि कलियुगमा अझै कलियुग घोर अन्धकार भइराखेको छ।
And that is why when Baba said, but there is new age for you, conquerors.
त्यसैले बाबाले भन्नुभयो हाम्रो लागि नयाँ युग हो सङ्गम युग।
And I really have to remind myself, I am at Conqueror's Age.
र मैले आफूले आफूलाई याद दिलाइरहनु पर्छ कि म सङ्गम युगमा छु, म सङ्गम युगमा छु।
I am at Conqueror's Age. Because the energy and the power of remembering I am Conqueror's Age will keep us very, very fearless
किनकि जुन Shakti छ, मैले सङ्गम युगमा छु भन्ने कुरा त्यसले मलाई निडर बनाएर राख्दछ
and not worry.
र मलाई कुनै चिन्ता हुँदैन,
Because whatever you see happening can create great concern, right?
किनकि जो भइराखेको छ देखिराखेको छौँ त्यसले हामीलाई धेरै चिन्तित बनाउन सक्छ।
What will how will it happen?
के हुन सक्छ, कसरी हुन्छ, के हुन्छ मेरो भविष्य।
What's the future? But if I'm in confluence
तर म सङ्गम युगमा रहन्छु भने मैले त्यो शक्ति निर्माण गर्छु भने म यो सङ्गम युगबाट म सतयुगतर्फ जाँदैछु।
and create that energy from confluence age, moving towards golden age. And that is why many times Baba will
र त्यही भएर धेरैचोटि बाबा भन्नुहुन्छ यी चित्रहरूको अगाडि, कल्प वृक्षको चित्र अगाडि, सृष्टि चक्रको चित्र अगाडि बस बाबाले भन्नुहुन्छ।
these pictures of Kalpa tree cycle. So when we look at picture of Kalpa tree, then we know that this tree is very, very old, new sapling.
त्यसैले जब हामी कल्पवृक्षको नक्सा देख्छौँ, चित्र, त्यो त एकदमै धेरै धेरै बुढो भइसकेको छ। अहिले नयाँ कलमी लाग्दैछ।
And we are that new sapling. So
हामी त नयाँ कलमी हौँ।
from new sapling, the trunk, and from trunk, all the branches.
नयाँ
But also when we look at the cycle, look at the needle, the clock,
कलमीबाट फेरि ठुला हाँगा निस्किन्छ, त्यो ठुला हाँगाबाट अरू हाँगा आउँदै जान्छ। जब हामी साइकलमा त्यो सृष्टि चक्रमा हेर्छौँ, त्यो सृष्टि चक्रको घडी एकदम त्यो चक्रको सुई एक सतयुगतर्फ गइराखेको छ।
it's moving towards golden age. So look at, Baba said many times, look at cycle.
त्यसैले बाबा भन्नुहुन्छ धेरैचोटि कि त्यो सृष्टि चक्रको साइकलमा हेर।
So when I look at cycle, what I look at, because cycle also is shown as a clock.
के हेर्ने त सृष्टि चक्रको साइकलमा? सायद त्यो सृष्टि चक्र पनि त घडी जस्तो घडीको रूपमा देखाएको छ।
And in that clock, I know
घडी मलाई थाहा छ, त्यो घडीको सुई एकदम सतयुगतर्फ गइराखेको छ।
needle is moving towards golden age. And that's very, very important to keep looking at that clock.
त्यो मुख्य हो, त्यसलाई हेरिरहनुपर्छ त्यो साइकलको घडीलाई।
Darkest time around 12, darkest.
आज एकदम सबैभन्दा धेरै घनघोर रात्रि भनेको 12 बजी हुन्छ।
But from that moment, what is happening is dawn is coming.
तर फेरि त्यो समयदेखि फेरि बिहान सुरु हुन्छ।
Now there is a beautiful song
त्यहाँ एउटा धेरै सुन्दर गाना छ,
that dawn is coming. So the morning begins.
बिहान सबेरा आइराखेको छ, अब बिहान सुरु भइराखेको छ।
It quietly begins when we sleep. It's not we are up at 12, but when we wake up,
हामी सुतेको हुँदाखेरि घोर अन्धकारमा हुन्छ।
I always look and say, that is light now, it's morning.
जब हामी उठेको हुन्छौँ तब ओहो बिहान भयो, उज्यालो आएछ।
So this consciousness and awareness of this time,
त्यसैले हाम्रो स्मृति जो यो समयको स्मृति ल्याउँछौँ,
they really have lot of courage, steadiness,
यसले हामीलाई धेरै शक्ति, स्थिरता दिन्छ,
enthusiasm also.
उमङ्ग उत्साह पनि दिन्छ।
Where are we going? What are we becoming?
हामी कहाँ जाँदैछौँ त, हामी के बन्दैछौँ त?
So this energy which Baba is talking about, enthusiasm, comes from this, for me, lot from awareness of where we go.
यो शक्ति जो बाबाले भन्नुहुन्छ उमङ्ग उत्साहको, यो कहाँबाट आउँछ त? यो म भन्छु यो हामीले स्मृति स्वरूप म कहाँ जाँदैछु, यो स्मृतिले आउँछ।
Baba said, you are going to land of peace, you are going to land of
Baba भन्नुहुन्छ तिमी जाँदैछौ एकदम शान्तिधाम जाँदैछौ, तिमी सतयुग आउँदैछौ, जाँदैछौ।
So while being in the world, while being in this iron age, this needs to be very firm consciousness of where we are, where are we going.
त्यसैले हामी यो कलियुगमा बसे पनि हामीले एकदम हाम्रो यति दृढ स्मृति हुनुपर्छ कि म कहाँ जाँदैछु।
Then it will not create any kind of, like I said, fear or any kind of worry.
त्यहाँदेखि तब मात्रै हामीलाई डर, कुनै प्रकारको चिन्ता आउँदैन।
So I think Brahma Baba definitely must have
त्यही भएर मलाई लाग्छ कि ब्रह्मा बाबालाई साँच्चै नै त्यो स्मृति सदा राख्नु भयो आफूमा, किनकि त्यही सत्य हो।
kept that awareness all the time. Because that's the truth, right? Now, what is truth?
के हो त सत्य?
That where we are at. So from that
हामी कहाँ छौँ त? त्यो कहाँ छौँ हामी? त्यो सत्यबाट जुन power शक्ति जो बाबाले हामीलाई जो सत्य बताउनु भयो,
authority God has told us that. Many people would like to shake your faith and say, look what is happening.
धेरैले धेरै धेरै मान्छेहरूले हाम्रो विश्वास हल्लाउन खोज्छन्, हेर के भइरहेछ, के हुँदैछ।
And sometimes it could be one's own personal life if something happens. Look, you believe this, now happening.
कसैको जीवनमा केही भएन भने हेर त, तिमीहरूले यो विश्वास गरिरहेको थियो, हेर त के भयो यसरी।
So I have to keep creating this very pure, powerful awareness of the time.
त्यसैले हामीले निरन्तर अति पवित्र पवित्र सङ्कल्प स्मृति ल्याउनु पर्छ समयको।
And that is the truth, right? What is the authority of truth?
त्यही नै सत्य हो। त सत्यको शक्ति के हो त? Power, authority.
Authority of truth is where are we going?
Authority सत्यताको म कहाँ जाँदैछु, म के बन्दैछु र समयको घडी कहाँ छ, र म त एकदम उज्यालोतर्फ जाँदैछु।
What is life? What's the value? But for me, moving towards the Morning will begin. This land of happiness.
बिहान सुरु हुँदैछ, स्वर्ग खुसीको दुनियाँ सुरु हुँदैछ।
And Baba says,
बाबाले भन्नुभएको छ,
how we live as Baba's children,
हामी बाबाको बच्चा कुन प्रकारले लगिरहेछ, एकदम एक आपसमा सामञ्जस्य, पूर्ण प्यार, जो कि स्वर्गमा पनि त्यस्तो हुन्छ।
completely in harmony, love, what we do in golden age. So keep thinking about all this will help us
र हामीले निरन्तर यही विभिन्न बाबाले दिएका मुरलीका पोइन्टहरू स्मृतिमा ल्याउने, बाबाको जुन गुण छ हाम्रो लक्ष्यसँग मिल्नुपर्छ।
to have, Baba said, qualities like Krishna. Very, very important point when Baba saying, want to be like Baba, you have the qualities
त्यो एकदमै इम्पोर्टेन्ट बुँदाहरू हुन्, पोइन्टहरू हुन्। बाबा समान बन्नको लागि, लक्ष्यमा पुग्नको लागि हामीमा त्यो गुण हुनुपर्छ र हाम्रो चेहरा चलनले हामीलाई देखाउनु पर्दछ त्यो गुण, बाबाका गुणहरू।
and your activity and your face should show qualities of Baba. So early morning is very beautiful to think.
र बिहान भनेको बिहानको समय, अमृत बेलाको समय, एउटा गुण लिएर त्यसमा सम्झिन थाल्यौँ, स्मृति ल्यायौँ भने धेरै पोइन्टहरू आउँछन्।
You think of at least one quality. Of course, we can think of many. And today I just told Baba, you are one who heals everyone.
आज मलाई बाबालाई मैले बाबासँग भने, बाबा हजुरले नै सबैलाई आराम दिनुहुन्छ, बाबा हजुर नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ।
You are the one who is remover of sorrow, giver of happiness. So we also have to be like Baba.
त्यसैले हामी सबैले बाबा समान हुनुपर्छ।
Baba is ever happy, is beyond everything.
बाबा सदा निरन्तर खुसी, उहाँ यो सबैबाट उपराम हुनुहुन्छ।
But happiness also is when you appreciate. One sister wrote me a long email,
र एकजना बहिनीले लामो इमेल लेख्नु भएको छ।
but every step appreciating the help of Brahmin family, help of Baba, Brahmin.
every पाइला पाइलामा बाबा उहाँले लेख्नु भएको छ बाबालाई एकदम
And when I read email, I felt so happy. I said, wow, such a
परिवारलाई सायद परिवारले जो सहायता गरेको, बाबाले जो उहाँलाई बाबाले गरेको एकदम बाबाको महिमा, ब्राह्मण परिवारको महिमा, उहाँले त्यो सुनेर आहा कति राम्रो उहाँको वृत्ति रहेछ भन्ने लाग्यो।
at every step saying, oh, Baba is different, Baba is different, family is good. And I thought, right, because, and also one who wrote, she looks, all the time very content, very always from everyone.
र उहाँ एकजनाले लेख्नु भएको छ एकदम सदा सन्तुष्ट, सबैबाट गुण उठाउनेवाला, किनकि ऊ त्यस्तो छ, त्यही भएर उहाँको इमेलले नै मलाई यति धेरै खुसी दिलायो।
I thought because she is like that. So even her email gave me very happy. I said, that's how we all should be.
त्यसैले हामीले सबैले पनि त्यस्तै हुनुपर्छ।
So that's what called distribution.
त्यसलाई भनिन्छ बाँड्नु।
Whether of love, whether of happiness, or any quality which Baba saying we have to do.
चाहे हामी प्यार बाँडौँ, चाहे हामी खुसी बाँडौँ, चाहे हामी कुनै पनि बाबाको गुण जो बाबाले भन्नुभएको छ हामीले दिनुपर्छ र त्यही सबैलाई हामीले शुभ भावना दिनुपर्छ।
And those are the thought.
ओम शान्ति। ओम Shanti.
So before we start Avyakti journey, I just would like you all to know that the bhakti which we having on 16, 17, and 18, we had announced last month, and you must have heard from your centers, the whole spiritual.
हामी अव्यक्त journey सुरु गर्नुभन्दा अगाडि हाम्रो भट्टी जो हामी गरिराखेको छौँ, गर्न गइरहेछौँ, 16, 17, 18 हामीले अघिल्लो महिनामा भनेको थियो। तपाईँहरूको सेन्टरबाट पनि सुन्नुभयो होला सबै।
And I received it Mama introduction.
आजको अव्यक्त जर्नीमा अब मम्मा मुरली।
जाने क्या थी खूबियाँ माँ तुम्हारे प्यार में, माँ तुम्हारे प्यार में। पालना माँ की अमर है आज तक संसार में, आज तक संसार में। जाने क्या थी खूबियाँ।
ओम शांति। परम पूज्य और परम पिता पर जान गए हो ना,
ओम शान्ति। परम पूज्य परम पिता परमात्मालाई जाने होइन,
अर्थात
अर्थात्
अपने बेहद बाप को
आफ्नो बेहद बाबालाई
समझ गए हो ना।
सम्झ्यौ होइन?
आत्मा ही तो समझेंगी ना।
आत्माले त सम्झिन्छ होइन?
आत्मा भी वैसे आंखों से तो नहीं देखी जा सकती है, दिख जाती नहीं।
आत्मालाई त देखिँदैन, देखिन्छ के आत्मालाई? देखिँदैन।
तो परमात्मा को भी तो भले इस आंखों से नहीं देखते हैं,
र परमात्मालाई पनि त देखिँदैन। यो आँखाले त हामी देख्दैनौँ, तर जान्दछौँ कि हामी आत्मा जो भी
परंतु जानते हैं कि हम आत्मा जो भी मैं आंखों से यहाँ देखी जाने वाली नहीं हूँ आत्मा, हम जानते हैं मैं आत्मा हूँ।
आत्माले आँखाबाट आत्माले जान्दैन, तर हामी जान्दछौँ म आत्मा हो।
आत्मा को भी तो जाना जाता है ना, तो परमात्मा को भी जाना जाता है।
आत्मालाई जानिन्छ होइन, त परमात्मालाई पनि जानिन्छ।
भले दिव्य दृष्टि से देखते नहीं,
भले हामी दिव्य दृष्टिबाट जान्दछौँ, तर
परंतु भला देखा ना, हाँ, फिर भी तो उसके लिए जानना पड़ेगा
फेरि पनि त उहाँको लागि हामीले जान्नुपर्छ कि के हुनुहुन्छ, उहाँको अकुपेसन कर्तव्य के हो।
क्या है का ऑपरेशन उनका, पहचान तो सबको बुद्धि से जाननी पड़ेगी ना, क्या करना है, बुद्धि से फिर उसे याद रखना है।
हामीले बुद्धिले त जान्नु पर्यो नि त। बुद्धिले याद, बुद्धिद्वारा याद राख्नुपर्छ।
तो ये सब ऐसे भी नहीं है कि दिव्य दृष्टि से देखते हैं तो कोई ज्योति रूप का बैठ कर ध्यान करने का नहीं है, उनका तो ध्यान रखने का है।
यो सबै यस्तो पनि होइन कि दिव्य दृष्टिले देख्छौँ या ज्योति रूपको ध्यान होइन, यस्तो पनि होइन।
नहीं, ये तो बुद्धि से बाप है, जैसे नीचे से बाप सारा दिन कोई उनका फोटो रख कर करके थोड़ी यहाँ दुनिया में ला कर करके मानसिक पूजा करते हैं, मानसिक वो मूर्ति को ला कर करके मानसिक पूजा करते हैं, सारी पूजा मानसिक करते हैं।
उहाँलाई त ध्यान, उहाँ त बुद्धिले हामीलाई बुवा बाबा हुनुहुन्छ। जस्तै दुनियाँमा पनि बुद्धिले बाबालाई चिनिन्छ, त्यस्तै मानसिक रूपमा पनि मानसिक पूजा गर्छन् नि कसै कसैले।
ये सब भक्ति मार्ग में मिले, ऐसा भी नहीं है।
यस सबै भक्ति मार्गमा धेरै छ, त्यस्तो पनि होइन।
ये तो बाप तो है प्रैक्टिकल, और बाप को याद कर करके बाप का जो फरमान है, बाप की जो आज्ञा है, उसको पालन करते रहना है।
बाबा हुनुहुन्छ, प्र्याक्टिकल बाबा हुनुहुन्छ। बाबालाई याद राखेर बाबाको जो फरमान छ, आज्ञा छ, त्यसलाई पालन गर्दै जानुपर्छ।
ये है उसका फरमान। बाकी ऐसे नहीं निराकार आत्मा थोड़ा चित्र बुद्धि में मानसिक पूजा कर करके खाली उसको देखते रहो ना, ना ऐसे याद रखो, याद रखो, भूलना, ऐसे ना
यो हो उहाँको फरमान। यस्तो होइन कि निराकार देख्दै देख्दै जाने भएन, याद राख्ने, याद राख्ने, भुल्नु होइन, याद राख्ने।
कहा भी है गीता में भी है, मन मना भव, मन को निरंतर मेरे में स्थित कर, अर्थात को स्थित माना याद में ही रहना।
गीतामा पनि छ नि, मनमना भव, निरन्तर बाबामा स्थित गर, मनलाई एकदम स्थिर गर्ने यादमा।
बाकी ऐसे भी नहीं है कि उसका बैठ करके ध्यान कर या उन्हें चित्र का या वो उसके लिए फिर बैठना पड़े ना, अगर उसके चित्र का ख्याल करे तो ख्याल करने के लिए चित्र मानसिक भी या वो बैठना पड़े, नहीं वो कहते नहीं, थोड़ा ध्यान रख, याद रख, और मैं कौन हूँ, संतान हूँ।
यस्तो होइन कि ध्यान गर्नु या कुनै चित्रको उसको लागि बस्नु पर्छ, चित्रको होइन, बस्नु परोस् होइन, होइन, ध्यान राख, याद राख्ने, म कोन हो, म कसको सन्तान हो।
जैसे लोग में दिया बाप का खानदानी, बाप की पोजीशन का तो ध्यान रखा जाता है।
जसरी दुनियाँमा पनि आफ्नो बुवाको खानदानी, आफ्नो बुवाको पोजिसनको ध्यान राख्छन् नि।
बाकी सारा दिन बाप का फोटो चाहे मानसिक भी बड़ी बड़ी फोटो तो थोड़ी बैठ कर करके यहाँ देखेंगे कौन सा बाप है, बाप का ऑक्यूपेशन क्या है, बाप की पोजीशन क्या है, मैं ऐसे बाप का बच्चा हूँ और ऐसे बाप के बच्चे का क्या फर्ज है और मुझे बाप को फॉलो करना है, बाप की खानदानी को, बाप की कुल को, अथवा कोई सबको तो रखा जाए उनका, तो इसी ख्याल रखेंगे तो हमारा कर्तव्य कोई ऐसी बात नहीं, मेरा कर्तव्य अच्छा रहे और अपना कर्तव्य भी कैसे अच्छा होगा उसका भी बाप ने बैठ कर करके समझाया है।
सारा दिन आफ्नो बुवाको फोटो त हेरेर गर्दैनन्, त्यसरी बसेर त्यसरी त देख्ने होइन। यो बुवा को हो, बुवाको कर्तव्य के हो, म कुन कस्तो बुवाको बच्चा हुँ, यो मेरो के कर्तव्य के हो, मैले बाबालाई फलो गर्नुपर्छ, बुवाको नाम बदनाम गर्नुहुन्न, आफ्नो बुवाको नाम रोशन गर्नुपर्छ। त्यसैले हामीले ख्याल राख्छौँ, हाम्रो कर्तव्य हो। यस्तो हाम्रो नहोस् कि जसले बाबाको नाम बदनाम होस्। हाम्रो कर्तव्य एकदम राम्रो होस्। र बाबाले हामीलाई सम्झाउनु भएको छ यो सबै चिज बुद्धिमा राखेर हामीले हाम्रो कर्मलाई एकदम ठिक राखेर चल्ने।
तो ये सभी चीजें बुद्धि में रख करके अपने कर्तव्य को स्वच्छ कर करके चलना, ये है बाप ने याद रखना बाप की हम संतान हैं, ये बुद्धि में रखने का।
यो हो बाबालाई याद। बेहद बाबाको हामी सन्तान हो, जो हामीले बुद्धिमा राख्नु पर्दछ।
गीता में भी तो मन मना भव का, फिर बीच में कहा उसको बताया, तीन बार है उसमें मनमना भव का बैठ करके सुनाया।
र गीतामा पनि भनिएको छ मनमना भव, र 3 बार मनमना भव, जो गीतामा 3 चोटि सुनाएको छ।
तो आखिरी में भी पहले और मध्य में भी यही वार्निंग बाप को याद रख, वो है मूल बात, और उसी से हमको बल मिलता है, अपने पापों को बाप आत्मा है ना, तो उसको भी स्वच्छ बनाना है, इसीलिए उसकी याद की मदद लेनी है, तो पापों को नाश कर करके इसलिए इसी से तुमको बल मिलेगा, इससे तुम्हारे कर्म ऊंचे रहेंगे, तुम्हारी ऊंचा रहेगा, बल तुमको भी पाप का बोझा नाश होगा ना, तब अगर पाप का बोझा सिर पर होगा तो फिर करना विकर्म वो मल चढ़ी हुई है, मल उतरने जाए तुम्हारी को भी कर्म करने का वो आवेश इसलिए बाप को याद करो और अपने कर्म को भी कर्म को और स्वच्छ बनाते चलो।
र आखिरी र सुरुमा पनि र मध्यमा पनि बाबाले वार्निङ दिएको भएको छ, बच्चे बाबालाई याद राख। यही मेन कुरा हो। यसैलाई नै हामीले बाबासँग याद पाप भस्म गर्नुपर्छ, बाबाबाट शक्ति लिनुपर्छ र हामीले आत्मालाई साफ गर्नुपर्छ। त्यही भएर बाबाको यादद्वारा नै हामीले सहायता प्राप्त हुन्छ र यहीबाट हामीलाई बल मिल्छ र यसैद्वारा हाम्रो कर्म पनि उच्च हुन्छ र पापको बोझा नाश हुन्छ नि। तब पापको बोझा नाश भएपछि तब हाम्रो विकर्म जो मैल चढेको छ त्यो पनि खत्तम हुन्छ र हाम्रो कर्म पर्ने रोशनी पनि प्राप्त हुन्छ। त्यसैले बाबाको याद गर्ने र आफ्नो कर्मलाई पनि एकदम पवित्र बनाउँदै चल्ने र मुख्य कुरा हो बुद्धिमा राम्रो, यही कुरा बुद्धिमा राम्रोसँगले राख्ने।
तो यही तो मुख्य बात बुद्धि अच्छी तरह से रख लेनी।
उपकार का। प्यार देकर अर्थ समझाया है सच्चे प्यार का। कैसे करें हम शुक्रिया मम्मा तेरे उपकार का।
सिस्टर गायत्रीलाई म
Schoolwork. Welcome.
स्वागत गर्न चाहन्छु।
Good evening, everyone.
सबैलाई गुड इभिनिङ।
Shanti.
Om Shanti.
I trust that your tapasya practice being in the combined stage of Shiv Shakti is something that you enjoyed and respected.
मलाई विश्वास छ हजुरको तपस्या चाहिँ एकदम Shiv शक्तिको साथलाई तपाईँहरूले मन पराउनु भयो र पक्कै पनि
So we will continue deepening our practices every day in tapasya.
हामी दिनै पछि तपस्याको हामी अझै गहिराई नै गहिराई योग अग्निको गहिराईमा जाइराखेको छौँ।
That means we're getting deeper and deeper into the heat of tapasya. I want to share a little
मलाई अलिकति
experience that I remembered of being in Madhuban.
अनुभव share, मधुबनको अनुभव सेयर गर्न मन लाग्यो।
And I remember once that Avyakt Dada asking someone the question, how close are you?
अव्यक्त बाप दादाले एकजनालाई प्रश्न सोधिरहनु भएको थियो कि तपाईँ कति नजिक पुग्नुभयो बाबासम्म।
And the person began thinking, how close could I be to Baba?
त्यो व्यक्तिले सम्झिन थाल्यो,
Is it as close as a star to the moon? One could be so close. But then his answer to the person was absolutely stunning.
जुन तारा जति नजिक हो कि बाबाले
He said to him, just as Baba and Dada are close, you also close.
answer दिनुभयो कि जसरी बाबा र दादा नजिक हुनुहुन्छ त्यस्तै तिमी पनि त्यति नै नजिक छौ।
Now, when I heard that many, many years ago, I was
मैले धेरै वर्ष अगाडि त्यो कुरा सुनेको, अहिले पनि मलाई एकदम त्यो सुनेर यस्तो त्यो भित्रैबाट एकदम
and I'm still thrilled today because that moment of Baba talking about closeness like him, like Bap and Dada kept coming back again and again, every time I practice state.
उमङ्ग दिन्छ कि मलाई बाबा र दादा एकदम अगाडि आइराखेको हुन्छ। जब मैले शिव शक्ति स्थिति प्राय अभ्यास गर्छु तब बाबा र दादा एकदम मेरो अगाडि सन्मुख आउँछ।
It is quite amazing that the blessings spoken by Bap Dada way back then could come back with such vibrancy and could be so powerful that it could consume the soul.
त्यतिखेरको कुरा त्यति एकदम त्यहाँको त्यो vibration त्यति बेला यति शक्तिशाली Vibration आउँछ र त्यसले त्यो आत्माले जुन त्यसलाई चाहिँ एकदम रुहानी नसा म भन्न चाहन्छु।
That is awesome. I call it awesome intoxication, spiritual intoxication. So I was like living in this memory of this blessing that Baba gave of being close to him, to that soul.
मलाई चाहिँ त्यो एकदम त्यो बेलाको कुरालाई एकदम बाबासँग हामी कति नजिक छौँ त्यो आत्माको, र हामी सबै आत्माहरू पनि यी बाबाको
And so I'm sure that everyone's soul today is consumed with various types of awesome intoxication, awesome spiritual enthusiasm, while experiencing the Shiv Shakti state of Baba.
एकदम रुहानी नसा जो हामी ग्रहण गरिराखेको छौँ Shiv शक्ति स्थिति बाबाको साथमा जो, र हामी अगाडि बढौँ र हामीले तपस्याको पोइन्टहरू हेरौँ
So let's move on and tomorrow.
भोलिको लागि।
So tomorrow, 26th, you heard the report already.
भोलि हामी तपाईँहरूले तपस्या भनेकै
Tapasya means to serve with forgiveness, sharing love, giving respect, and having
हामीले क्षमाको साथ सेवा गर्ने हो र प्यार बाँड्ने, सम्मान दिने र सबैलाई शुभ भावना राख्ने।
good wishes. So sharing love, giving respect, and having good wishes. So what does this mean to the tapasvi soul? What does this mean to the one who's going to do tapasya?
यो तपस्वी सोल भने आत्मा भनेको चाहिँ के हो त?
And Baba described it as a tapasvi soul constantly having feelings of benefit for everyone.
मेरो लागि चाहिँ यो त बाबाले भन्नुभएको छ, तपस्वी आत्मा भनेको निरन्तर भित्रबाट निरन्तर प्राप्तिको अनुभव गर्नु।
So serving with forgiveness, that tapasvi soul will have feelings of benefit for everyone.
सेवा
And with the feelings of benefit, that soul will be able to give as they serve.
हामीले जुन क्षमाद्वारा सेवा गर्छौँ र उसलाई यस्तो अनुभूति हुन्छ कि मैले पुरा यसबाट लाभ लिइराखेको छु निरन्तर।
Now, Baba described that forgiveness.
र बाबाले भन्नुभएको छ,
He says should be used as a subtle
क्षमा दिनु भनेको एकदम भित्रैबाट सूक्ष्म सूक्ष्म आफूले आफूलाई पढाउनु र हामीले आफूले आफूलाई सिक्नु।
tool. And I would say it's also a subtle learning tool. So it is something, forgiveness is something that's got to be like progressively being developed in the soul as the soul serves, both at the level of learning for oneself and serving others.
भित्र हामीले आफ्नो आत्माले हामीलाई आफूले आफूलाई सिक्ने पनि हो, अरूलाई सेवा पनि पुर्याउने हो।
Because he says that this kind of Forgiveness and serving with forgiveness, it is not given through words or verbal teachings, but forgiveness is to give others blessings, the good wishes of love respect.
र त्यहाँबाट भित्र आत्माको उन्नति भइराखेको हुन्छ। हामीले यो मुखबाट बोलेर उनीहरूलाई सिकाउने होइन। forgiveness, क्षमा भनेको त्यो आत्मालाई शुभ भावना, आशीर्वाद, प्यार दिने हो, सम्मान दिने हो।
And then Baba was talking about us developing a new method of serving.
र बाबाले नयाँ तरिकाले जुन हामीले सेवा जुन हामीले क्षमाद्वारा सेवा गर्छौँ, जुन आज आवश्यकता छ, पुरानो तरिकाको जुन वाणीद्वारा जो हामीले सेवा पुर्याउँथ्यौँ त्यो त समाप्त भइसक्यो।
So he was saying this new method of serving with forgiveness is what is required at this time, because the old method of teaching through verbal teachings is now over. And he says, with this new method of serving with forgiveness, this is what will bring souls to Baba.
अब नयाँ तरिकाले सेवा गर्ने क्षमा गरेर र त्यसले चाहिँ आत्मालाई नजिक, बाबाको नजिक ल्याउँछ।
So this was how he was speaking to the tapasvi to practice not just for us to take it to own it, and to experience it at a deeper level.
त्यही भएर बाबाले तपस्वी सोल, तपस्वी आत्माले यही अभ्यास गर्ने र हामीले हाम्रो तपस्यामा यसलाई अभ्यास गरेर हामीले यसमाथि विजय प्राप्त गर्ने।
So today, tomorrow, our 10 minutes every hour, we will make our tapasya again intentional.
र हामीले जुन 10-10 Minute हामीले एकदम 10 minute चाहिँ घन्टा घन्टामा जति घन्टा हामी सक्छौँ, हामी जुन याद राख्ने, हामीले एकाग्रताको र दृढताको experiment गर्ने, Economy एक बाबाको बन्नु, एकाग्रता र दृढताको साथ एक
We will take these 10 minutes every hour, or as many hours as we can. We will remember we are experimenting with ekagrata, the concentration and determination, and we are also experimenting with Ek Naam, belonging to one. So ekagrata, the concentration and determination, and Ek Naam, belonging to one Baba. And so the awareness that we will take into the 10 minutes is exactly what
बाबाको बन्ने। र यो स्मृतिले जुन स्मृतिमा जुन हामी 10 मिनट गर्छौँ र यो तपस्या पोइन्टले यही भन्छ कि
I serve with forgiveness. I serve with my feelings of benefit
मैले चाहिँ क्षमाको साथ सेवा गर्छु, जो कि मैले भित्रको जुन फिलिङ प्यार दिएर,
by sharing love, by giving respect, and by having good wishes.
सम्मान दिएर र सबै आत्माप्रति शुभ भावना राखेर।
So with the concentration and determination, I will be in the awareness of being an instrument server and connecting to one Baba.
र यो एकाग्रता र दृढताद्वारा जुन हामी स्मृतिमा राख्छौँ र निमित्त भएर सेवा गरेर एक बाबासँग connect भएर सेवा गर्छौँ र निमित्त बनेर जुन सेवा गरेको छौँ र हामीले क्षमाद्वारा जुन सेवा गर्छौँ, यो के हो त?
And as an instrument server, let me experience what it means to serve with forgiveness, what it means to give respect, what it means to give good wishes.
respect भनेको, अरूलाई सम्मान दिनु भनेको के हो?
So this is what we will be practicing and experimenting with and experiencing our 10 minutes, starting at 3:30 tomorrow morning and concluding at 9:30 p.m.
शुभ भावना दिनु भनेको के हो? हामीले भोलि हामी यो अभ्यास गर्दैछौँ। हामी 10 minute भोलि 3:30 बजे हामी सुरु गरेर र 9:30 बजे अन्त गर्ने, 9 बजे अन्त गर्नेछौँ।
And then tonight, as we do our chart for today's practice, tomorrow night we'll also be doing our chart.
हामी जुन चार्ट गर्दैछौँ,
And so we will be capturing the realizations from our experiments in yoga.
हामीले योग गरेको जुन अनुभूति छ त्यो चाहिँ हामीले आफ्नो चार्टमा लेख्ने।
We will look to see how we come closer to Baba and how we become equal to him, and how as an instrument being close to Baba and being equal to Baba, I can serve with forgiveness.
हामीले बाबासँग कति म नजदिकको अनुभव गरेँ र बाबासँग बाबा समान बनेर मैले बाबा समान नबनिकन जसरी बाबाले सेवा पुर्याउनु भयो, क्षमा गरेर अरूलाई सेवा दिनुभयो, हामी पनि बाबा समान क्षमाशील नबनिकन सेवा पुर्याउन सक्दैनौँ।
Because you know what? Look at Baba does serve with forgiveness. When he comes into this world and see the state of the state of our souls, there must be a high level and unlimited forgiveness that he serves with.
र त्यही भएर बाबाले क्षमा दिएर सेवा गर्नुभयो भने हामी पनि समान गरौँ।
And then, of course, we're going to be looking at the expressions, the experiences, so that we could paint this image of our divine characteristics, of our divine sanskars.
त्यसैले हाम्रो अनुभवद्वारा र हाम्रो जुन बाबाको divine जुन दैविक संस्कार छन् र मेरो भित्र अन्दरबाट
And so we'll be looking for what naturally emerges out of me when I serve with forgiveness.
भित्रबाट के कसरी के चाहिँ स्वतः नै आउँछ कि मैले आफूले आफूलाई क्षमा गरेँ भने आफू के आउँछ त भित्रबाट, र मैले त्यो क्षमाद्वारा जो सेवा पुर्याएँ भने के अनुभव हुन्छ, र म आफ्नो दिमागबाट पनि, दिमागको अनुभूतिबाट पनि र दिलदेखि पनि के अनुभव भयो, त्यो दुइटै ब्यालेन्स,
What naturally emerges out of me when I have self-forgiveness? And then what naturally emerges out of me when I serve with forgiveness. And then I'm going to give it my creative expression. So I will be working both with my head and my heart. My head with the realizations, the heart with the creative expressions. And what is so beautiful about working with the balance of the head and the heart, you don't judge yourself.
दिमाग र दिलबाट आएको जुन अनुभव छ त्यो दुइटैबाट चाहिँ balance हुन्छ र म आफूले आफूलाई जज गर्दिनँ।
You just allow yourself to be who you are without judgments. And that's what is so beautiful about the chart. The chart isn't right and wrong. The chart isn't good or bad.
Chart भनेको राम्रो हो कि नराम्रो हो, चार्ट भनेको चाहिँ म को हुँ भन्ने चाहिँ त्यो एकदम आफ्नो Satya त्यहाँ आफ्नो expression गरेको हो।
The chart is a true expression of who you are. And so this balance would do it so beautifully. And now let's go into Baba's room. And today we will experience Baba in his room in Athens, Greece.
आज हामी बाबाको रुममा जानेछौँ। Athens Greece भन्ने जुन देश छ त्यहाँको बाबाको रुममा हामी गएर अनुभूति गर्नेछौँ।
So let's pick up the slide of Baba's, going into Baba's room.
क्षमाको साथ हामीले सेवा पुर्याउनु, सेवा अनुभव गर्ने र हामी बाबालाई follow गर्दैछौँ।
And so we're going to be following Baba to Athens, Greece, in
एथेन ग्रिस, Athens Greece भन्ने जग्गा देशमा बाबाको रुममा गएर हामी
And we're going to enter into the silence of Baba's room, and we're going to connect. What are we connecting to Baba to this evening?
के connect गर्दैछौँ त?
We're going to look into his eyes. We're going to take Trishul and we're going to look at the faith in his eyes.
बाबाको आँखामा हेर्ने अनि दृष्टि लिने र बाबाको जुन विश्वास छ आँखामा।
Because the follow father point is actually a very interesting one.
Follow father भनेको धेरै राम्रो छ।
Follow Father Brahma in having faith, not just in the Father himself, because Brahma Baba had and Shiv Baba faith in himself.
follow father भनेको नि विश्वास हो। हो, त्यस्तो होइन कि father बाबा शिव Brahma बाबाको पूर्ण विश्वास शिव बाबासँग थियो र के विश्वास थियो त?
But what he had in was also the actions he performed.
उहाँले जे विश्वास थियो उहाँले कर्ममा देखाउनु भयो।
So we following Father Brahma in having faith, not just in the Father, Shiv Baba, and himself, but in what he performed.
त्यही भएर हामीले Brahma बाबालाई follow गर्नु भनेकै विश्वासको साथ उहाँले गरेको कर्मलाई हामीले पनि फलो गर्नु हो।
Like that love, authority, humility, and greatness invisible in our life.
र जसरी Brahma बाबाले जस्तो उहाँको पासमा निर्माणता थियो, प्यार थियो, जुन सबैप्रति सम्मान थियो, त्यो हामीमा पनि हामीले follow गर्नुपर्छ।
Why is faith in action important? It's because sometimes when we hear all these beautiful things, we will say, oh, these are such lovely things you say, but it's difficult to do.
जब हामीले यो सबै राम्रो कुराहरू बाबाबाट सुन्छौँ, ओ यो त सबै कति राम्रो कुरा भनेको हो, तर हामीले गर्न अलिक कठिनाइ हुन्छ।
And I think that this was where Brahma Baba excelled.
र Brahma बाबाले यो Shiv बाबासँग बाबाले जे भन्नुभएको उहाँमा पूर्ण विश्वास थियो, विश्वासको साथ उहाँले गर्नुभयो, त्यही भएर उहाँलाई कुनै कुरा गाह्रो लागेन।
He had faith in what Shiv Baba was saying. He had faith in himself, but nothing seemed difficult because he had faith in the actions. So let's go to Baba's room and let's experience him in Athens.
र हामीलाई पनि अब हामी बाबाको रुममा जाने, एथेन ग्रिस भन्ने ठाउँको बाबाको रुममा, र हामी अनुभव गर्नेछौँ। ब्रह्मा बाबालाई हामीले विश्वासको साथ फलो गर्ने, यस्तो होइन कि उहाँ हाम्रो पिता हो भनेर। र बाबाले जुन कर्म गर्नुभयो त्यस्तै हामीले पनि त्यो कर्म ब्रह्मा बाबाले जुन प्यारले